प्रचण्डलाई पनि मलाई घिसारेर मेरो कठालो समातेर लगेर थुन्छ यसले भन्ने प्रचण्डलाई लागेकै छ। त्यही कारण सबैभन्दा त्रसित अहिले प्रचण्डै छन्। यी दुईटा धुन्धुकारी हुन्, यिनीहरूले देश खतम नपारिकन यिनीहरू मर्दैनन्। यिनीहरूलाई यो देशका जनताले बेलैमा सिद्ध्याएनन् भने, यी दुईटालाई कानुनी रूपमै यिनीहरूलाई सिद्ध्याइएन भने यिनीहरूले देश सिद्ध्याउँछन्, देश खतम पार्छन्। प्रचण्ड अब कराएर कोही डराउँछ त? नेपाली जनता डराउँदै डराउँदैन, मृत्यु निश्चित भइसक्यो। बालेन सरकारले र यो नयाँ सरकारले के ठान्नु हुँदैन भने केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड जस्ता तिनवटा राक्षसहरूलाई ढालेर, यी तिनवटा राक्षस ढालेर मैले पुरा सत्ता लिइसक्यौँ हामीले, अब हामीले जे पनि गर्न सक्छौँ भन्ने भ्रममा पर्नु हुँदैन। शेरबहादुर देउबा, प्रचण्ड र ओली अझै पनि राजनीतिमा सम्झौता गरेर हिँडिरहेका छन् क्या, हास्यास्पद कुरा।
हो।
पहिला यिनीहरूलाई सिद्ध्याउँ, पहिला टाउको नाभिमा हानौँ, पहिला प्रहार गरौँ यिनीहरूलाई। अब यो अन्तिम हो, अन्तिम धिप्प भन्छु म यसलाई। अब यिनीहरूको बालेन खराब हो, बालेन खत्तम हो, बालेन तानाशाह हो, बालेन हिटलर बन्दैछ, दुनियाँभरका गाली जति जानेका छन् ती गालीहरू सबै गर्छन् अनि पुरै उसको चाहिँ चाकरी गर्दैछन् क्या रविजीको चाहिँ।
कार्यक्रममा हार्दिक स्वागत छ पुण्यज्यू।
हस्, धन्यवाद सर।
फेरि हामी मरेपछि स्वर्ग पनि सँगै जाने, नर्क पनि सँगै जाने, एउटै जहाजको दुई पाइलट भनेका केपी शर्मा ओली र प्रचण्ड फेरि एकाएक एक ठाउँमा आएका छन्। उहाँहरू प्रदेशमा भागबन्डा मिलाउँदै हुनुहुन्छ। प्रदेशको भागबन्डा मिलाउन एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको यो पछिल्लो एकतालाई यहाँले कसरी हेर्नुहुन्छ?
यो के गरेको हो कि चकित छन् नि नेपाली जनता होइन अहिले। अब म चाहिँ यसलाई के भन्छु भने यी दुईटा भनेका चाहिँ यी आगो बेचुवा र धुवाँ बेचुवा भन्छन् नि, यसलाई त्यस्ता खालका मान्छे हुन् यी होइन। अब मुख्य कुरा के भयो भने यो अन्तिम धिप्प पनि हो यिनीहरूको। अब यिनीहरूको यस पछाडि यिनीहरूको मृत्यु तय छ, फाइनल छ, यिनीहरूको राजनीतिक करियर सब सम्पूर्ण रूपमा समाप्त हुँदैछ।
भविष्य छैन उहाँहरूको।
भविष्य नै छैन, भविष्य त सकिसक्यो, जेनजी आन्दोलनले नै भविष्य त यिनीहरूको टुङ्गाइसकेको हो नि त। अब त नयाँ नै आउने हो, नयाँ आए पनि अब प्रतिस्पर्धा यो यसले गरेन भने पनि फेरि नयाँ आउने हो कि, नयाँले प्रतिस्पर्धा गर्ने हो कि, अब नयाँ युवाहरू, अझै युवाहरू आउने हो। जस्तो यिनीहरूको चाहिँ मलाई के लाग्छ भने एउटा ठुलो पार्टी भयो होइन, पार्टी भइरहेको छ अनि पार्टीमा खाने बस्ने मान्छेहरू एक खालका मान्छेहरू छन्, अनि रक्षणपट्टि यिनीहरू भागभन्डा लगाइरहेका छन् क्या, रक्षणपट्टि बसेर फोहोर फाल्नेपट्टि फोहोर खाएर। अब यिनीहरूको यही अविगत, यिनीहरूको यही खराबी, यही विकृति विसङ्गति देखेर जेनजी विद्रोह भयो। देशमा यिनीहरूप्रति यति घृणा हुनुको प्रमुख कारण भनेकै यिनीहरूले बनाएका मन्त्रीमण्डल, यिनीहरूले सत्ताको लागि जुन यिनीहरूको भागबन्डा, जुन मिलेमतो, फेरि यिनीहरू देशको भलो राम्रोको लागि मिल्दैन। समस्या यहाँ छ। यिनीहरू के को लागि मिल्छन्? सत्ताको लागि। अनि यिनीहरू के को लागि मिल्छन्? असमान सन्धिहरू देशको गर्नु पर्यो, देशलाई डुबाउने खालको कुनै सन्धि सम्झौताहरू गर्नु पर्यो भने यिनीहरू एक हुन्छन्, एउटा ठाउँमा आउँछन् होइन। अहिले अब यिनीहरूको अन्तिम अब चुनाव हुनै लागेको छ। अब चुनाव, अब स्थानीय चुनाव, प्रदेशको चुनाव, प्रदेश चुनाव हुने हुने बेला पनि आएको छ।
स्थानीय चुनावको समय आउँदैछ।
अब यो बेला यिनीहरू राजनीतिकमा भागबन्डा गरेर उ गर्दैछन्, सरकार परिवर्तन गरिराखेको छन्। यो बागमती प्रदेशमा 6वटा मुख्यमन्त्री चेन्ज भइसक्यो हेर्नुहोस् होइन।
हो।
यहाँ झन्डै लगभग 100जना, 80 90 95 कतिजना यहाँ मन्त्रीहरू बनिसके यो ठाउँमा। भनेपछि यिनीहरूले देशलाई यस्तै विकृत कार्यक्रमहरू गरेर, कामहरू गरेर रसातलमा लगे, यिनीहरू डुबे र यो चाहिँ यिनीहरूको अन्तिम पटक अब आत्महत्या गर्न लागेको हुन्छ नि। अब हामी यो चाहिँ आत्महत्या गर्दैछौँ, अब डिप्रेसनमा गइसक्यो, अब यो आत्महत्या गर्न लागेको अवस्था छ यिनीहरू।
यो अन्तिम विकल्प हो उहाँहरूको लागि।
विकल्प केही होइन यो, कोसँग जुधिराखेको छन् यिनीहरू, अब कोसँग त्यहाँ भागबन्डा गरिराखेको छन्। अब अस्ति त केसम्म भन्दैछ भने तिनवटा पार्टी मिल्नुपर्छसम्म भनिराखेको थिए यिनीहरू होइन।
हो।
काङ्ग्रेस पनि मिल्नुपर्छ, ओ गगन थापालाई पनि, धन्न गगन थापाले मिलेनन्, यो आत्मघाती गोल गर्नपट्टि यिनीहरू लागेनन् होइन, बचे यिनीहरू।
हो।
यो धेरै राम्रो कुरा हो। भोलिका दिनमा मिल्ने भनेको त बालेन र गगन पो हो त, नयाँ शक्ति नयाँ विचार त्यो पो हो त। अब यी पुरातनमा फेरि यिनीहरूले डर देखाइरहेछन्, यी कम्युनिस्टहरू मिलिराखेको छन् नि अब होइन। यो देशमा जब कम्युनिस्टहरू यसरी मिल्छन् कहिल्यै पनि देशको भलो भएको छैन र यिनीहरू मिल्न पनि सक्दैनन्।
पुण्य प्रसाई जो यिनीहरू कम्युनिस्ट हुन् र वास्तवमा प्रचण्ड, केपी शर्मा ओली, एमाले, नेपाली कम्युनिस्ट पार्टी यो देशको वास्तविक कम्युनिस्ट पार्टी हो त?
होइन, अहिले यो संसारमा वास्तविक कम्युनिस्ट पार्टी भन्ने त छैन। प्रमुख कुरा चीनमा पनि, चीनको पनि कम्युनिस्ट पार्टी भनिए पनि कम्युनिस्ट पार्टी चीन पनि होइन। त्यहाँको अर्थतन्त्रदेखि लिएर जुन सिद्धान्त परिवर्तनका कुराहरू थिए, अलिकति किम जोङ चाहिँ कम्युनिस्ट हुन् कि जस्तो लाग्ने हो, त्यो पनि त्यो वंशवाद हो, त्यो पनि अब कम्युनिस्ट होइन ती पनि होइन।
होइन। त्यसकारण अहिले साँच्चै भन्ने हो भने अब फिडेल क्यास्ट्रोको अब क्युबाको कुरा गर्ने गरौँ, अन्तको त के कुरा गर्नु भनेपछि संसारमा अहिले कम्युनिस्ट पार्टी भन्ने छैन।
हजुर।
कि त यिनीहरूले वंशवाद निर्माण गरेका छन् होइन, कि त यिनीहरू चेन्ज भइसकेका छन्। अबको कम्युनिस्ट भनेको पनि कस्तो हो भने कम्युनिस्टको बेग्लै सिद्धान्त, बेग्लै दर्शन, जुन मार्क्सवादी दर्शन छ त्यो हुनेवाला छैन अब संसारमा। यिनीहरू पनि पुँजीवादकै एउटा अङ्ग मात्र हुने हुन्। जसरी नेपाली काङ्ग्रेस छ, जसरी रासोपा छ, जसरी राप्रपा छ, त्यसरी नै एउटा कम्युनिस्ट पार्टी नाम पछाडि झुन्ड्याएर हुने हो। यिनीहरू बेग्लै कम्युनिस्ट हुने होइन। कम्युनिस्टको दर्शन सिद्धान्त जुन मार्क्सले जुन परिकल्पना गर्नुभएको थियो त्यो परिकल्पनाको आधारमा अबको कम्युनिस्ट पार्टी बन्दा पनि बन्दैन, हुँदै पनि होइन। अब परिवर्तन अलिकति नयाँ तरिकाले गर्ने भन्ने। फेरि कम्युनिस्ट हुनु भनेको चाहिँ के हो त भन्दा गरिब निमुखा जनताहरू सर्वहाराको लागि, उनीहरूको मुक्तिको लागि आन्दोलन गर्ने, बोल्ने, जे जे काम गर्ने उनीहरूको लागि हो। तर यिनीहरू कसको लागि गर्छन् भन्दा यिनीहरू वरिपरि अब उद्योगपति, व्यापारी, पुँजीपतिहरूलाई राख्ने, दलाल पुँजीपतिहरूलाई राखेर यिनीहरू काम गरिराखेको छन् र देशको पैसा लुटेर विदेशमा पैसा लगिराखेको छन्। भने देशको पैसा लुटेर विदेशमा राख्ने कसरी कम्युनिस्ट हुन्छ? होइन।
तर उहाँहरू आफूलाई त कम्युनिस्ट पार्टीको नेता भन्नुहुन्छ नि त। अब सर्वहाराको नेता प्रचण्ड 10 वर्ष जङ्गल पसेर जनयुद्ध गरेर नाम जनयुद्ध दिएर, तर यो धनयुद्ध थियो भन्छन् होइन। प्रचण्डले 17,000 मानिसको चाहिँ ज्यान लिएको मध्ये 5,000को जिम्मा लिन्छु भनेका, एमाले अध्यक्ष केपी शर्मा ओली झापा काण्डबाट नेपाली राजनीतिमा म कम्युनिस्ट पार्टीको चाहिँ ठुलो नेता हो भन्दै आएका, उहाँलाई कसरी लिनुहुन्छ यहाँले? जे उहाँहरूको पृष्ठभूमि छ नि, इतिहास छ, त्यो कस्तो छ?
पहिलो कुरा त व्यक्तिगत चरित्रको कुरा गर्ने हो भने यिनीहरू संवेदनहीन मानिसहरू हुन्, यिनीहरूमा संवेदना छैन। तपाईँ हेर्नुहोस्, त्यत्रो मानिसहरूको मृत्यु भयो, त्यत्रो मृत्यु 17,000 मानिस चाहे राज्यले मारेको होस् चाहे यिनीहरूले मारेका हुन्, र यिनीहरूले अझ क्रूरतापूर्वक पनि मारेको देखियो। राज्यले कसरी मार्यो हामीलाई थाहा भएन त्यो बेलाको सेनाले होइन, त्यही पनि भैरवनाथ गढमा गएर क्रूरतापूर्वक नै मारेको पनि भनिन्छ भन्न त होइन। तथापि पनि यिनीहरूले मान्छेलाई सामान्य केसमा सामान्य मान्छेहरूलाई, एउटा मास्टरहरूलाई सम्म यिनीहरूले क्रूरतापूर्वक मारे र त्यसमा कहिल्यै क्षमा याचना गरेनन्, हामीले गल्ती गऱ्यौँ भनेनन् यिनीहरूले। तपाईँ चितवनकै माडीकै घटना हेर्ने हो भने पनि यिनीहरूले एउटा बसमा बच्चाहरूको चढेको बसमा बम पड्काएर मारे, आगो लगाए।
हो।
भनेपछि यिनीहरूमा संवेदना छैन होइन। अब ओलीकै कुरा गर्नुहुन्छ भने एकपटक तपाईँ याद गर्नुहोस्, ओलीले त्यो बच्चालाई एउटा मन्त्रीको गाडीले हानेर जाँदाखेरि छिसिक्का लागेको त हो नि
यसमा राजनीतिकरण गर्नुभयो, राजनीतिकरण भयो भन्नुभयो उहाँले।
भने त्यो संवेदनाहीन अवस्था हो। मानवीय संवेदना जुन हुन्छ, भावना जुन हुन्छ, त्यो छैन भन्ने देखिन्छ। 76जना मान्छे मरे क्या यिनको शासनकालमा। पहिला त बडो फाइफुई लगाइराखेको थियो, केपी ओली गृहमन्त्री हुँदाखेरि एकजना मान्छे पनि मरेन, कोही मान्छे भएन। हरेक गृहमन्त्री हुँदाखेरि मान्छे मरेको छ भनेर पहिला यिनै एमालेहरू हुन्, यिनकै अन्धभक्तहरू हुन् जुन ढोल पिट्ने गर्थे। तर 76जना मान्छे मरे, चाहे त्यो राज्य पक्षबाट मरुन्, आगलागी भएर मरुन्, घरमा केही भएर मरुन्, जे होस् त्यो आन्दोलनको बेला मरे कुनै कारणले। ती मानिसहरूप्रतिको संवेदना त हुन्छ नि, मानव जीवन त गयो नि त्यहाँ। तिनीहरूप्रति यिनले कहिल्यै पनि एउटा संवेदना प्रकट गरे त कहीँ सुनियो? उल्टै गाली गरे मर्नेहरूलाई, जो मरेका छन् तिनीहरूलाई गाली गरेर बसे। त्यसकारण त्यति यिनको भावनै छैन के, यिनको मरिसकेका यिनीहरू मानिस जस्तो के, लास आएर बोल्दैछ हिँड्दैछ, रोबोट के, रोबोट आइरहेछ, बोल्दैछ, राजनीति गर्दैछ, हिँड्दैछ होइन, त्यस्तो खालको यिनीहरूको देखियो। त्यो कारणले गर्दाखेरि यिनीहरूको पतनको मुख्य कारण भनेको पनि त्यही नै हो। गरिब निमुखा दुखीहरूप्रतिको भावनात्मक रूपमा यिनीहरू जोडिन नसक्नु र खालि धनाढ्यहरूसँग जोडिनु र आफ्नो सुख शान्तिको लागि मात्र ध्यान दिनु, यो नै भएको हो।
तर उहाँ त आफूलाई कम्युनिस्ट पार्टीको नेता भन्नुहुन्छ नि त फेरि पुण्यजी।
यही विडम्बना छ। कम्युनिस्ट पार्टी त्यस्तो हुँदैन। कम्युनिस्ट पार्टी भनेको तपाईँ आफू भोगो बसेर जनताको पेट भर्छ के, जनताको लागि काम गर्छ। जनताको अवसर पाउँदा पनि यिनीहरूले जनताको लागि खासै गर्न सक्ने अवसर मौका पाउँदाखेरि मुख्य कुरा त के हो भने यो कम्युनिस्ट पार्टी कुनै पार्टी जे जे भए पनि यिनीहरूले यो देशको यत्रो शक्ति, दुई तिहाई बहुमत ल्याएको शक्ति थिए। यिनीहरूले अहिले के भन्छन्, कानुनले हामीलाई रोकेको थियो, यो कानुन संविधानले रोक यहाँ उहाँ भन्छन्। त्यो परिवर्तन गर्नपट्टि यिनीहरू कहिले लागे त?
कानुन परिवर्तन गर्ने, यो देशलाई कानुन परिवर्तन गरेर अलिकति गरिब निमुखा सर्वहाराहरूप्रति अलिकति लोयल हुने खालको कानुन बनाएर अगाडि बढ्नुपर्ने र तिनीहरूको भलो हुने खालको अलि स्थानीयकरण गर्ने, स्थानीय गाउँ गाउँमा मानिसहरूलाई उनीहरूको आर्थिक अवस्था सुधार हुने खालको कानुन निर्माण गर्ने र त्यसलाई परिमार्जन गर्ने कानुनमा यिनीहरू कहिले पनि लागेन, खालि सत्ताको लागि मात्र लागे।
हजुर, कुनै अब यिनीहरूको पात्र प्रवृत्तिको हिसाबले पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीमा केही भिन्नता छ कि तलमाथि छ कि उहाँहरू उस्तै हुनुहुन्छ? उहाँहरूको पात्र प्रवृत्ति के जे उहाँहरू बाहिर देखाउनुहुन्छ नि कस्तो छ उहाँहरूको चाहिँ अहिलेसम्मको?
होइन, यी दुइटै सेल्फ सेन्ट्रिक मान्छेहरू हुन् होइन, आफूमा सबै कुरा केन्द्रित गर्ने यिनीहरूको इच्छा हुन्छ।
प्रचण्ड पनि ओली पनि।
प्रचण्ड त हुने नै भइहाले होइन, अब 35-36 वर्षदेखि एक छत्र रूपमा यिनी पार्टीको अध्यक्ष भएर बसेका छन्। अहिले पनि यिनलाई मोह छ, 50 जना भए पनि यिनी अध्यक्ष नै बन्ने हो। जसरी मोहन विक्रम सिंह अध्यक्ष भएर बस्छन् त्यसरी नै बस्ने हो। ओलीले यस्तो अवस्थामा, यस्तो क्रिटिकल पोइन्टमा यो पार्टीको नेतृत्व यिनले लिएको पछि यो देशमा जे जे अनहोनी भएको छ सबै यिनीहरूले गरेका छन्। यसो हेर्दाखेरि त होइन कि के हो भन्ने जस्तो त लाग्ने, तर यिनले पार्टी पनि ध्वस्त पारिरहेका छन्, अब यिनले देश पनि ध्वस्त पारे। साँच्चै भन्ने भने युवा आग लागि यो जुन वितण्डा भयो देशमा यिनको प्रधानमन्त्रीत्व कालमा भएको सम्झौता गर्न सकिँदैन थियो त, जेनजीसँग सकिन्थ्यो होला नि त। यिनीहरूलाई उनीहरूको काम, उनीहरूको मागहरूलाई अलिकति ध्यान दिएको भए, आखिर मागै के थियो भने त्यो बेला माग भनेको कुनै ठुलो पनि थिएन, त्यही सामाजिक सञ्जाल खुला घर भन्ने थियो, त्यो कुनै ठुलो माग थियो त?
हो।
त्यसको लागि यिनीहरू यस्तो जुन मैले भने भन्ने छ, त्यसकारण यी दुइटैको क्यारेक्टर एकै किसिमका छन्। तैपनि प्रचण्ड अलिकति आफूलाई संवेदनशील हुँ कि भन्ने जस्तो गर्न खोज्छन्, त्यो संवेदना यिनमा कम देखियो, उनले प्रस्तुत गर्छन्, तिनमा पनि छ त म भन्दिनँ। जो मान्छे संवेदनशील हुन्छ त्यो मान्छे बन्दुक बोकेर मान्छे मार्न निस्किँदैन कहिले पनि, संवेदनशील मान्छे निस्किँदैन। राजनीतिक परिवर्तन त वास्तवमा भन्ने हो भने 17,000 मारिरहनु त पर्दो रहेनछ नि त। राजनीतिक परिवर्तनको लागि त हुँदो रहेछ त। अहिले त यिनी कराएर हिँडेका छन्, अहिले के भन्दैछन् यिनी, हामी अब फेरि देशमा यसरी सत्ता परिवर्तन गर्न सकिँदो रहेछ, हामीले सिक्यौँ भने।
हो, 5 लाख मान्छे काठमाडौँमा उतार्छौँ, एकै दिनमा सत्ता पल्टिँदो रहेछ, हामीले पनि सिक्यौँ, अब 5 लाख मान्छे उतारेर बालेन सरकार ढाल्छु भन्दैछन् प्रचण्ड।
अब केसम्म भने यिनले भने 5 लाख मात्रै कहाँ भनेर हरेक सदरमुकाममा 1 देखि 1.5 लाख अरे, हरेक सदरमुकाममा 1 देखि 1.5 लाख, काठमाडौँमा 5 लाख भनेपछि कति मान्छे हो?
हो
यिनको हिसाबले हो भने त 1.5 करोड मान्छे यिनका पछि कुद्ने भयो यिनको कुरा गरेर हेर्दाखेरि होइन। अब यिनले 5,000 मान्छे, अब यिनको पछाडि 5,000 मान्छे पनि लाग्दैन। तैपनि के हो भने बनाउन र निर्माण गर्नलाई गाह्रो छ, भत्काउन त गाह्रो छैन नि त, भत्काउन त 5,000ले पनि सक्छ नि त फेरि होइन, त्यो सक्छन्।
हो,
त्यसकारण यी दुईटा धुन्धुकारी हुन्, यिनीहरूले देश खतम नपारिकन यिनीहरू मर्दैनन्। यिनीहरूलाई यो देशका जनताले बेलैमा सिद्ध्याएनन् भने यो कानुन, यो सरकार अथवा यहाँको जनताहरूले म सिद्ध्याउने भनेको कानुनी रूपमै, फेरि मैले गएर खुकुरी लिएर कार्टुन भने होइन, यी दुईटालाई कानुनी रूपमै यिनीहरूलाई सिद्ध्याइएन भने यिनीहरूले देश सिद्ध्याउँछन्, देश खतम पार्छन्। त्यसकारण जति सक्दो छिटो यिनीहरूलाई सिद्ध्याउनुपर्छ। तर यिनीहरूलाई सिद्ध्याउनको लागि सबैभन्दा ठुलो बाधक
त्यो हतियार चाहिँ के हो, नैतिक रूपमै उठ्न नसक्ने गरी हान्नुपर्ने होला कानुनको डन्डा।
यिनीहरूलाई राखिरहने हो, जेलमै राख्नुपर्छ। अब यिनीहरूलाई मान्छे मारेकोदेखि लिएर सबै कुराहरूमा 17,000का ती बिउताएर पनि 5 क्यान्टोनमेन्टका कुराहरू ल्याएर अनि त्यो 76 जनाको मृत्युको जिम्मेवार पनि यिनैलाई ठहर्याएर ठहराउन जरुरी छ।
हो, क्यान्टोनमेन्टको कुरा छ, बुढी गण्डकी गिरिबन्धुको कुरा छ,
तर त्यसको लागि बाधक अहिले न्यायालय छ। न्यायालयमा 3 त्रिमूर्ति छन् अहिले। ती त्रिमूर्तिहरू चाहिँ यिनै तिनवटा ठुला पार्टीहरूले पहिलाका यिनीहरूले टिपेर ल्याएका मानिसहरू छन्। ती तिनवटा मानिसलाई पहिला गलत्याउन सक्नुपर्छ। ती तिनवटा त्रिमूर्तिहरू, न्यायालयभित्रका त्रिमूर्तिहरूलाई पहिला गलत्याउने, ती तिनवटालाई गलत्याउन सकिसकेपछि यिनीहरूको तेजोवध हुन्छ। अहिले यिनीहरू उफ्रेकै तिनीहरूको कारणले हो। अब त शेरबहादुर देउबा पनि फेरि पुनरावलोकन गर्नु पर्यो, शेरबहादुर के अरे यो काङ्ग्रेसको मुद्दा भनेर जान थाले।
राष्ट्रिय काङ्ग्रेस स्थापना गर्ने भन्दैछन् उनी।
राष्ट्रिय काङ्ग्रेस होइन, यही पुनरावलोकन गर्नु पर्यो अरे पहिला उसलाई जिताएको भनेपछि त अब फेरि यो पुनरावलोकन गर्ने भनेको त उसलाई हामीलाई जिताउने, अब न्यायालयको हामीले मिलाउन सक्छौँ भन्ने त्यो आएको पनि हुनसक्छ होइन। भनेपछि न्यायालयमा यिनीहरूले कब्जा गरेका छन् अझै पनि, कर्मचारी तन्त्रमा यिनीहरूका दलाल र बिचौलियाहरू अझै छन् होइन, प्रहरी प्रशासनमा पनि यो कुरा छ। त्यसकारण हामीले के सम्झिनु हुँदैन भने बालेन सरकारले र यो नयाँ सरकारले के ठान्नु हुँदैन भने केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड जस्ता तिनवटा राक्षसहरूलाई ढालेर, यी तिनवटा राक्षस ढालेर मैले पुरा सत्ता लिइसक्यौँ हामीले, अब हामीले जे पनि गर्न सक्छौँ भन्ने भ्रममा पर्नु हुँदैन, पहिलो कुरा।
सत्ता यिनीहरूका रक्तबीजहरू कर्मचारी तन्त्रमा, न्यायालयमा जतासुकै छन् अहिले, होइन? तिनीहरूलाई नटुङ्ग्याइकन, तिनीहरूलाई नसिद्ध्याइकन, तिनीहरूलाई नियन्त्रण नगरिकन यिनीहरू मर्दैनन्। त्यहाँदेखि यिनीहरूको मृत्यु कहाँ छ? यिनीहरू किन अहिले पनि जिन्दा छन् क्या? तपाईँ एकचोटि विचार गर्नु, शेरबहादुर देउवा, प्रचण्ड र ओली अझै पनि राजनीतिमा सम्झौता गरेर हिँडिरहेका छन् क्या, हास्यास्पद कुरा। त्यो हामीले हेरिराख्नु परेको छ। यिनीहरू किन बाँचेका, यिनीहरू किन राजनीति अझै पनि गर्नको लागि बाँचिरहेका छन् भन्दा यिनीहरूका अवयवहरू, यिनीहरूका बाछिटाहरू, यिनीहरूका रक्त बीजहरू, रगतहरू अहिले पनि ती भाइरसहरू भनौँ न अब तिनीहरूलाई, ती भाइरसहरू अहिले पनि सबै क्षेत्रहरूमा, कर्मचारी तन्त्रमा, न्यायालयमा, प्रहरी प्रशासनमा जतासुकै भएको कारणले यिनीहरू आफूलाई बचाउन सकिरहेका छन्। त्यसकारण अब त्यहाँ पनि हान्न जरुरी छ। त्यो हान्नको लागि बाधक अहिले न्यायालय भइराखेको छ। अब यो कुरामा विचार गर्नुपर्छ। त्यसकारण मेरो भनाइ के छ भने अहिले पहिलो चरणमा कर्मचारीलाई छोडौँ, पहिलो चरणमा एकैचोटि सबैलाई नहानौँ। मैले यो बार बार भन्ने गरे हो, सबैलाई एकैचोटि हान्दाखेरि सबै एक ढिक्का हुन्छन् र तपाईँमाथि प्रहार गर्छन्, यो सरकारमाथि प्रहार गर्छन्, अनि यो सरकारलाई असफल पार्नेमा धेरै प्रयत्नहरू गर्छन्। यति झिना मसिना मुद्दा उठाएर बदनाम गरिराखेको छ नि त यिनीहरूले, त्यो देखिएको छ। त्यसकारण पहिला यिनीहरूलाई सिद्ध्याउँ, पहिला टाउको नाभिमा हानौँ, पहिला प्रहार गरौँ यिनीहरूलाई, यो तिनटालाई पूर्ण रूपमा टोटल्ली नै ढालौँ। यी तिनटालाई ढालिसकेपछि, यो प्रचण्ड, देउबा र ओलीलाई ढालिसकेपछि, पूर्ण रूपमा यिनीहरूलाई ढालिसकेपछि अनि कर्मचारी हान्ने हो कि अनि कुन क्षेत्रमा जाने हो, दोस्रो चरणमा त्यहाँ जाउँ। अनि ठेकेदार हान्ने हो कि कहाँ हान्ने हो, पहिला तपाईँले यिनीहरूलाई सक्नु भएन भने यिनीहरूले संरक्षण गरिरहेका हुन्छन् र त्यो संरक्षणबाट फेरि पनि सबैलाई हान्न जाँदाखेरि सबैलाई हामीले धेरैतिर विचलन गराउँछौँ, पानी धमिलो हुन्छ र त्यो धमिलोमा यिनीहरूले जनतालाई भ्रमित पार्छन्। त्यो कुरामा विचार गरेर अगाडि बढ्नुपर्छ।
हजुर पुण्य प्रसाईज्यू, अब उहाँहरूको नैतिक धरातलको कुरा गरौँ। उहाँहरू कुनै बेला नेकपा बनाउँदाखेरिमा अब हामी एउटै जहाजको दुई पाइलट पनि भन्नुभयो, अब सँगै जहाज उडाउने र अब हामी दुई पाइलट भएर उडाउने पनि भन्नुभयो र हामी मरेपछि स्वर्ग पनि सँगै जाने, नर्क पनि सँगै जाने उहाँहरूको रह्यो। कहिले उहाँहरू वार्तालीबाट हात हल्लाउनु भयो, कहिले उहाँहरूले नाटकै हो नौटङ्की नै हो पनि भन्नुभयो। उहाँहरूको नैतिक धरातल कस्तो छ?
होइन, राजनीति गर्नेहरूलाई नैतिकताको कुनै मतलबै हुँदैन। पहिलो कुरा
तर जनताले त मूल्याङ्कन गरेको हुन्छ नि त।
जनताले मूल्याङ्कन गर्छ र त यिनीहरू पातालमा छन् नि अहिले। अहिले यिनीहरू लगेर रक्षामा गएर सम्झौता गर्नु परिराखेको छ नि, यिनीहरूले रक्षाको जुठो खानको लागि सम्झौता गर्नु परेको छ नि त प्रदेश सरकारलाई। पहिला त यही कुरा यिनीहरू केन्द्रमा सङ्घीय सरकारको लागि बसेर टेबलमा सम्झौता गर्थे नि त यिनीहरू, होइन?
हो, सिंहदरबार र बालुवाटारमा अथवा व्यवसायको घरमा उहाँहरूको चाहिँ सहमति हुन्थ्यो।
अहिले प्रदेशको लागि छ हुन्थ्यो, अहिले प्रदेशको लागि गरिरहेका छन्। भोलि यिनीहरू मेयरको लागि गर्छन्, यिनीहरूको सम्झौता पछि बिस्तारै अर्को पालि मेयरको लागि हुन्छ, होइन? यिनीहरूको पतन त भइसक्यो, अब यो अन्तिम हो, अन्तिम धिप्प भन्छु म यसलाई। अब यिनीहरूको मृत्यु निश्चित भइसक्यो, यो अन्तिम धिप्प भइराखेको छ। त्यो कारणले गर्दाखेरि यिनीहरूमा नैतिकता तपाईँले खोज्नुहुन्छ भने त्यो तपाईँले पाउनुहुन्न। नैतिकवान यिनीहरू हुन्थे भने यिनीहरू पहिलो कुरा त चुनावमा जाने बेलामा तँ र म मिलेर चुनाव लडौँ, अनि त्यहाँबाट नयाँलाई पनि उठ्न नदिउँ, कसैलाई उठ्न नदिउँ भनेर त्यसरी मिलेमतमा गर्दैन थिए।
हो।
यिनीहरू के गर्थे, चुनावमा उठ्थे, चुनावमा जसले जति सिट ल्याउँछ अनि केन्द्रमा मिल्थे र मिलेर एउटा राम्रो तरिकाले लामो समयसम्म सरकार चलाउँथे, होइन? त्यो गर्थे। तर यिनीहरू भागबन्डाको राजनीति गर्ने भएकोले भागबन्डा गर्नुपर्ने राजनीति गरिसकेपछि त्यहाँ नैतिकता भन्ने कुरा आउँदैन। तिनीहरू सत्ताको लागि जब सत्ता केन्द्रित राजनीति तपाईँ गर्नुहुन्छ भने त्यहाँ नैतिकताको कुनै मतलबै हुँदैन। जहाँ जोसँग जुन बेला मिल्नुपर्छ यिनीहरू मिल्छन्, जसरी हुन्छ आफूलाई खानुपर्ने बेलामा यिनीहरू मिल्छन्, सत्ताको लागि मिल्छन्, आफ्नो सुविधाको लागि मिल्छन्, तर जनताको लागि, जनताको पक्षमा काम गर्ने बेला यिनीहरू मिल्दैन। बाहिर नाटक गर्छन्, होइन, तर भित्रभित्र यिनीहरू मिलेर खाइराखेका हुन्छन्। यो छ। त्यस कारण यिनीहरूमा तपाईँले नैतिकता नखोज्नुहोस्, त्यो ढुङ्गाबाट पानी फुट्छ बरु, यिनीहरूबाट नैतिकता निस्किँदैन।
तर लाजै मर्दो खालको चाहिँ उहाँहरूको अवस्था रह्यो नि त। कहिले गाली गलोजमा उत्रने, कहिले चाहिँ नाम लिए मुख कुल्ला गर्नुपर्छ भन्ने, कहिले चाहिँ हामी जहाज एउटै उडाउँछौँ दुई पाइलट हो भन्ने, कहिले हामी मरेपछि स्वर्ग नर्कसँगै जाने हो भन्ने, कहिले चाहिँ फेरि उहाँहरू चाहिँ वार्तालीबाट हात पनि हल्लाउने, यस्ता दृश्य त नेपाली जनताले देखे नि त।
देखेँ, अब फेरि अहिले पनि सम्झौता गरेको देखिरहेको छन्। यहाँ पो छ त समस्या त, होइन? अब अस्तिसम्म धम्काइराखेको थिएँ, डर छ नि त यिनीहरूलाई, यिनीहरूलाई पुरा डर छ अहिले। यिनीहरू अहिलेको डरले एकीकृत हुन खोजेका छन्। बाहिर के देखाउन खोजेका छन् बालेनलाई, हामी एकीकृत छौँ है, तँलाई हामी कुनै पनि बेला बाधा पुर्याउन सक्छौँ, तँलाई पनि ढाल्न सक्छौँ भनेर जुन भन्छन्, त्यो भन्नुको एउटै कारण के हो भने यिनीहरूभित्र एकदमै भयानक डर छ।
यसले कुन बेला हामीलाई हान्न चाहिँ हान्छ भन्ने, प्रचण्डलाई पनि मलाई घिसारेर मेरो कठालो समातेर लगेर थुन्छ यसले भन्ने प्रचण्डलाई लागेकै छ। त्यही कारण सबैभन्दा त्रसित अहिले प्रचण्डै छन्। त्रसित भएकोले उनले त्यो त्रास ठुलो ठुलो स्वरमा बोलिराखेका छन्।
भनेपछि प्रचण्डलाई पक्राउ पर्छु भन्ने डर छ।
हामी एकदमै भयानक डर छ यिनलाई, त्यो डर छ। त्यो डर भएको कारणले गर्दाखेरि यिनी ठुलो ठुलो स्वरमा चिच्याइरहेका छन्। डराएको मान्छे चिच्याउँछ नि, तपाईँलाई थाहा छ नि त होइन। डरमा मानिस एकदमै कराउँछ। तपाईँलाई केहीले झम्टिहाल्यो भने तपाईँ एकदम ठुलो स्वरमा चिच्याउनुहुन्छ। त्यही त्यो छटपट्टि एकदम डर छ।
भनेपछि प्रचण्डको यो छटपट यो पुण्य प्रसाईको।
त्यो डरको कारणले अब उनी हारिसके, हारेको मानसिकता छ, हारेँ अब मैले केही गर्न सक्दिनँ कि क्या हो भनेर ऊ चिच्याइरहेको छ होइन। जितेको भए त यिनीहरू कहाँ जिताउँथे, ठुलो ठुलो कुरा गर्थे नि यिनीहरू होइन, यिनीहरूको कुरै अर्को हुन्थ्यो। जितेको भए यिनीहरू अहिले सत्तामा भएको भए यिनीहरू विनम्र कुरा गर्थे होला होइन, यिनीहरूको त्यो हुन्थ्यो। तर अहिले यिनीहरू हारेका छन्। यिनीहरूलाई अब अझै हामी अझै गतमा अझै भित्र जाकिनुपर्ने हो कि भन्ने यिनीहरूलाई डर छ। त्यसमा नि प्रचण्ड अहिले त्रसित छन्। त्यो कारणले गर्दाखेरि त्यो डरको उपज यिनीहरू कोसँग मिल्ने, के गर्ने, अब शेरबहादुर देउवालाई कसरी स्थापित गरेर काङ्ग्रेस छ भन्ने मिलाउने, यो सब कुरामा यिनीहरू लागेका छन्। अब शेरबहादुर देउवा र ती पुराना बुढाहरूले पार्टी चलाएर चलाउनुभन्दा त्योसँग मिल्ने गगन थापाले भन्दा त बरु राजनीति नगरेर बेच्ने, तिनीहरूसँग मिलेर अब तिनीहरूलाई फेरि बनाएर कसरी अर्कोचोटि चुनावमा भोट माग्न जानु, शेरबहादुर देउवाको आर्जुलाई उठाएर अथवा ती बुढाखाडा तीलाई उठाएर अब अर्कोचोटि कसरी भोट माग्न जान्छन् गगनले, अध्यक्ष नै भए पनि सभापति नै भए पनि। अब यिनीहरूको पनि त्यही छ। तपाईँ मलाई लाजमर्दो दृश्य त एउटा हेर्नुहोस् न तपाईँ, प्रचण्ड सम्झौता गर्ने एकीकरण गर्ने भनेर ती अस्ति झलनाथ खनाल, माधव नेपाल, ती आधा दर्जन जति बुढाहरू, त्यस्ता बुढाहरू भेला भएर त्यहाँ अब हामी कायापलट गर्छौँ, समाजवादी मोर्चा बनाउँछु।
हो, समाजवादी मोर्चा बनाउनु भने।
त्यो दृश्य हेरेपछि मलाई त्यो कुनै चिहानबाट मुर्दाहरू उठेर आएर त्यहाँ सम्झौता गर्छु भनेर बसिराख्यो जस्तो लाग्यो क्या मलाई। एउटा युवा छैन, तल युवा छ भने पनि एउटा दुईवटा युवा तल बसेर ट्रल्ल परेर हेरिराखेको छ, उसलाई चेतना छैन। त्यसकारण यिनीहरूका पछि अब पनि यिनीहरूका पछि लाग्ने मान्छे भनेको त त्यो त एकदमै त्यसको त त्यो त दिमागै नभएको मान्छे हो क्या, त्यसको कुनै दिमाग छैन। किनभने जो मान्छेले 35 वर्षदेखि यिनीहरूलाई हेरिराखेको छ, 35 वर्षदेखि हामीले यिनीहरूलाई हेऱ्यौँ, त्यही पार्टीको मान्छे पनि जो यिनीहरूलाई फलो गरेर हिँडिराखेको छ, 35 वर्षदेखि यिनीहरूलाई हेरिराखेको छ, 35 वर्षदेखि यिनीहरूलाई हेर्दाखेरि उसले यिनीहरूबाट केही आशा त पाएको छैन। यो मेरो नेताले केही गर्छ भन्ने त उसलाई छैन होला। उसलाई एउटा व्यक्तिगत रूपमा सानातिना ठेक्का मिलायो होला, कहिलेकाहीँ यसो अपरझट परेर कतै वडाध्यक्ष पनि भयो होला, वडा सदस्य भयो होला, केही सुविधा पायो होला, तर होप त उसलाई पनि छैन। यहाँ अहिले बालेनको 100 दिन नपुगिकन केही गर्न सक्दैन अरे भनेर यिनीहरू मान्छे विरोध गर्छन् क्या। जो मान्छेले आफ्नो बाउको 40 वर्ष देख्यो कि उसले केही पनि गरेन, 40 वर्षसम्म जाँड खाएर सत्ताको पछि कुदेर जिन्दगी बितायो, जसले जो सत्ताका पछाडि पुच्छर जस्तो भएर उपियाँ जस्तो भएर कुदेको कुदै गरो, त्यस्तो नेताको पछाडि उसले 40 वर्ष बिताइसक्यो, ऊ यहाँ 100 वर्षमा बालेनको मूल्याङ्कन गरिराखेको छ। यो हुन्छ। त्यसकारण त्यो यिनीहरू अन्धभक्तहरू जो यिनीहरूका पछाडि लागेका छन् अझै पनि, म कम्युनिस्ट हुँ, हामी त कम्युनिस्ट भनेर, केही पनि कम्युनिस्ट होइनौ तिमीहरू, तिमीहरू कम्युनिस्ट नै हुने हो भने म त के भन्छु अहिलेका सबै कम्युनिस्ट पार्टीका, कम्युनिस्ट भनिएका पार्टीका युवाहरूलाई म के भन्छु भने तपाईँहरू सबै युवाहरू एकीकृत हुनुहोस्, सबै युवाहरू एकीकृत भएर वैकल्पिक कम्युनिस्ट पार्टी निर्माण गर्नुहोस्।
हो,
त्यो वैकल्पिक कम्युनिस्ट पार्टी भनेको भोलि यहाँ वामपन्थी शक्तिहरू पनि एउटा सोच राख्ने मानिसहरू पनि हुन्छन्, तिनीहरूलाई वैकल्पिक कम्युनिस्ट भनेको युवा युवा हुनुहोस्, तपाईँहरू सबै युवा जति मिल्नुहोस् र देशभरिका सबै कम्युनिस्ट पार्टीका युवाहरू मिल्नुहोस्। यो बुढाहरूलाई टोटल्ली छोड्नुहोस् र एउटा नयाँ मोर्चा बनाउनुहोस्। एमाले भित्रका पनि मिल्नुहोस्, माओवादीभित्रका पनि मिल्नुहोस्, अरू विप्लवहरू को को छन् सबैभित्रका युवाहरू एक ठाउँमा आउनुहोस्, पुरानाहरू सबैलाई गलत्याएर निकाल्नुहोस् र एक ठाउँमा मिलेर तपाईँहरू वैकल्पिक कम्युनिस्ट पार्टी भन्ने पार्टीको नाम अथवा स्वतन्त्र कम्युनिस्ट पार्टी बनाउनुहोस् तपाईँहरू पनि, होइन। त्यसो गर्नुभयो भने भोलि वैकल्पिक शक्ति कम्युनिस्ट भन्ने इज्जत रहला। तर यी बुढाखाडालाई बोकेर यिनीहरूको पछि कुदेर यो देश बन्दैन। यिनीहरू आत्मरतिमा रमाएका बुढाहरू मात्र हुन्। आत्मरतिमा रमाउने यिनीहरूलाई भोलि यसले चाहिँदैन ठुलो पार्टी, यिनीहरूलाई अध्यक्ष हुनु पर्यो। जस्तो सिबी मैनाले अहिले 5 जना बोकेर बसिराख्नु भएको छ नि,
हो, नेकपा मालेको महासचिव हुनुभएको छ।
अब उहाँलाई छोड्न मिल्यो त सिबी मैनाले त्यो पार्टी? किन छोड्न मिलेन? किनभने पार्टीको नाममा घर छ, एउटा घर छ, त्यो घर रुङ्नलाई पनि पार्टी त चाहियो।
हो,
हामीलाई चाहिँदैन यी सचेत नेपाली पार्टी, म अब विघटन गरिदिन्छु, हामीलाई मतलब छैन,
तपाईँ विघटन गर्नुहुन्छ सचेत नेपाली पार्टी?
विघटन गर्ने हो होइन। पार्टीको आवश्यकता अब नयाँ पार्टीको आवश्यकता छैन अहिले होइन। नयाँ पार्टी भनेको वैकल्पिक अब को आउनुपर्छ भने अझै युवाहरू, बालेनभन्दा पनि युवाहरू। अब त हाम्रो चाहना के हो भने बालेनभन्दा पनि युवाहरू, अब बालेनपछि यस्तो बुढाहरूमा जाने होइन क्या सत्ता, अझै युवामा सरेर जानु पर्यो, ती युवाहरूलाई राजनीतिमा ल्याउनु पर्यो। त्यस्तो युवाहरूलाई अब क्याटलिस्टको रूपमा हामीले भूमिका खेल्नुपर्छ, अब ल्याउनुपर्छ। त्यसकारण यी पुराना सबै पार्टीहरू जति पनि छन् अहिलेका, यी कम्युनिस्ट पार्टी भनिएका अथवा काङ्ग्रेस त अलिकति नयाँ पनि भएको छ अहिले, तैपनि नयाँलाई कति भित्र्याउन सकेका छन् त्यो पनि हेर्नुपर्छ होइन। नयाँलाई भित्र्याउन सक्नु पर्यो, त्यो ल्याउनु पर्यो, त्यसो गर्नु पर्यो। र भोलिका दिनमा यिनीहरू के भनिराखेको छन् अहिले भने पुरा यो अहिले के भन्छन् यी बुढाखाडाहरू जति पनि यो पुराना पार्टीका मानिसहरू छन् नि, यिनीहरू के भन्दैछन् भने पुरा बालेनलाई चाहिँ बालेनको पुरा 100% विरोध गर्छन् होइन। बालेन खराब हो, बालेन खत्तम हो, बालेन तानाशाह हो, बालेन हिटलर बन्दैछ, दुनियाँभरका गाली जति जानेका छन् ती गालीहरू सबै गर्छन्। अनि पुरै उसको चाहिँ चाकरी गर्दैछन् क्या रविजीको चाहिँ। रविजी भनेको रवि जस्तो नेता हुनुपर्छ, बालेन सरकार ढालेर रवि बनाउनुपर्छ भने जस्तो कुरा गर्दैछन् कि होइन। अब यिनीहरूलाई के लागेको छ भने रवि बनेपछि चाहिँ अलिकति हाम्रा बिचौलियाहरूले पनि चलखेल गर्न पाउँछन्, ती बिचौलियाहरूले चलखेल गर्न पाएपछि ती बिचौलियाहरू कायम रहन्छन्, ती बिचौलियाहरू कायम रहेपछि हामी पनि रहन्छौँ भन्ने यिनीहरूलाई लागेको छ। त्यो होइन। यदि बालेनलाई अहिले सत्ताच्युत गर्ने कुनै पनि आधार तयार गर्न खोजियो भने यो देशमा एउटा भयानक विद्रोह हुन्छ, गृहयुद्धको जस्तो अवस्था हुन्छ यो देशमा। यी कुनै पनि पार्टी रहनेवाला छैन, रहँदैन। र भोलिका दिनमा गगन र बालेनहरूको अर्को डेमोक्रेटिक पार्टीहरूको यो चाहिँ सहकार्य हुनसक्छ। फेरि मैले आउँदो चुनावमा देखेको यो पनि छु। फेरि अहिले बालेनलाई राजसभाभित्रबाट रोक्न खोजियो, बदनाम गर्न खोजियो, काम गर्न राम्रोसँगले दिएन भने त्यो पनि आउन सक्छ। त्यसकारण रविलाई उचालेर रविको महत्त्वाकाङ्क्षा बढाइदिएर तपाईँ पो प्रधानमन्त्री बन्नुपर्छ, तपाईँ जानुपर्छ चाइना सी जिनपिङलाई भेट्न, तपाईँ जानुपर्छ मोदीलाई भेट्न, अब डोनाल्ड ट्रम्पलाई भेट्न पनि तपाईँ जाने हो पहिला भनेर जुन महत्त्वाकाङ्क्षा बढाइराखेका छन् रविजीको, त्यो उत्पादक हुँदैन राजसभामा, त्यो कुराले हानि गर्छ। त्यसकारण यो कुरालाई पनि सबैले ख्याल गर्नुपर्छ र पुराना पार्टीहरू जुन चलखेल गर्न खोजिरहेका छन् यसमा चलखेल गर्न खोजेका छन्, यो भयानक छ भन्ने मलाई लाग्छ।
हजुर, अब व्यक्तिगत रूपमा प्रचण्ड कहिले म जङ्गल छिर्छु भन्छन्, कहिले म यो देशमा ठुलै उथलपुथल ल्याएर मात्रै मर्न मन छ, अझै एउटा ठुलो क्रान्ति गर्न मन छ भन्ने प्रचण्ड किन यस्तो भन्छन्? कहिले जङ्गलै छिर्छु, अझै ठुलो क्रान्ति गर्न मन छ भन्ने प्रचण्डको सोचाइ के हो?
होइन, प्रचण्डको प्रायःजसो तपाईँ पुरानो वक्तव्यहरू पनि हेर्नुहोस्, यिनी फकाउनु पर्यो भने तलै गएर फकाउँछन्। तल यिनी खुट्टाको छेउमा बसेर तपाईँ महान नेता हो, हामी भगवान् स्वर्गै जानुपर्छ, हामी तपाईँ र म सँगै स्वर्ग जानुपर्छ, तपाईँ नै अध्यक्ष बन्नुहोस्, तपाईँ नै पार्टी चलाउनुहोस् भनेर पनि मिल्ने मान्छे हो नि त यो मान्छे। कुनै बेला तपाईँ हामी त्यहाँ छ नि त, ओलीलाई त्यसै भनेर मिल्या हो नि त। उनलाई त किनभने उद्देश्य के छ उसको, त्यहाँ पस्ने, त्यहाँ पसेर त्यहाँ भएका लोभी पापीहरूलाई लिने र पार्टी फुटाउने उसको त्यो हुन्छ। त्यसकारण यी चाहिँ के हो भने यी ठ्याक्कै मेकियाभेली, चाणक्य मेकियाभेली सिद्धान्त मान्ने मान्छे हुन्। मेकियाभेली भनेको कुनै बेला तपाईँ एकदम गर्जना पनि गर्नु पर्यो होइन, तपाईँसँग ऊ नभए पनि, विष नभए पनि फणा देखाउनु पर्यो कि। अहिले त विषका यिनका दाँत झरिसकेका छन् नि त। अहिले त ओली देउबा र प्रचण्डका दाँत झरेका छन् कि छैन? दाँत झारिसके नि, विषालु दाँत त जनताले झारिदिइसके। अब यिनीहरूले त फणा उठाउने मात्र, त्यसले ठुङ्गे पनि केही हुनेवाला छैन, केही हुनेवाला छैन। जोसँग हतियार सेना हुँदा त जसको धम्कीदेखि यो नेपाली जनता डराएन, त्यो मुला एउटा प्रचण्ड अब कराएर कोही डराउँछ त नेपाली जनता डराउँदै डराउँदैन, त्यो सम्भवै छैन। त्यस कारण यिनको क्यारेक्टरै त्यही हो। अवसर अलिकति कमजोर भइयो भने झुक्ने, बेतै हुनु परे पनि हुने, र अलिकति शक्तिमा आयो भने गर्जना गरे जस्तो गर्ने र धम्की पनि दिने बेला बेला पार्टीमा पनि त्यो गर्छन् यिनले।
हो, पुनः देशको नेतृत्व लिने अवस्था सिर्जना गर्नु पर्यो भन्दैछन् अहिले आएर।
र अहिले पनि अब नेतृत्व लिने त कुरा त्यस्तै हो होइन। अब यिनीहरू यो पुरानो पार्टीमा पनि देउबा, प्रचण्ड र ओलीको नेतृत्व गरेको पार्टीले अब यो देशको नेतृत्व गर्दैन। गर्यो भने 3 महिनामा सरकार ढालिदिन्छन्, ढाल्ने हो हामीले। यदि प्रचण्डको सरकार बन्ने कुनै काकताली पारेर अथवा केही गरेर राष्ट्रसभामाथि चलखेल
भोलि राजसभा फुटेर यदि त्यस्तै अवस्था आयो भने
गरेर भनौँ, अहिले फुटेर नभनौँ, चलखेल गरेर त्यो अवस्था सिर्जना गर्न खोजियो भने त्यो सरकार ढल्छ।
र त्यो सरकारलाई साथ दिने, तिनीहरूलाई साथ दिने सहितको रसातलमा जान्छन्। त्यो सबै नेपाली जनता हामी सबै लाग्ने हो। त्यस कारण अब यिनीहरूले सत्ताको सपना देख्न सक्छन् होइन, तर यथार्थमा यो घट्न सक्दैन। अब यो असम्भव छैन। यिनीहरूको सत्ता अब जनता हेर्न चाहँदैन। अब यसपालि यिनीहरूलाई प्रदेशबाट पनि लखेट्न जरुरी छ। प्रदेशबाट पूर्ण रूपमा लखेट्ने र हरेक तपाईँको महानगर नगर जति स्थानीय तहहरू भनौँ, यो स्थानीय तहबाट पनि यिनीहरूका प्रमुखहरू नहुने गरीको वातावरण अहिले बनाउनुपर्छ।
स्थानीय तह।
यो किसिमको प्रक्रियामा देशलाई लानुपर्छ र एक किसिमले अहिले चाहिँ यो पुराना सोच भएका, पुरानो यथास्थितिवादी पुरानो सोच र दक्षिणपन्थीहरू मुक्त समाज देश अहिले बनाउनुपर्छ एकपटक। यो बनाइसकेपछि अनि परिवर्तनका कुराहरू त्यस पछाडि गर्दै जाउँला, अगाडि बढ्दै जाउँला। परिवर्तन भन्ने कुरा बिस्तारै हुन्छ, त्यो गर्न सकिन्छ।
हजुर पुण्य प्रसाईज्यू, अब उहाँहरूको एकतामा जसरी प्रदेशमा भागबन्डा गर्नुभएको छ, नेपाली कम्युनिस्ट पार्टीको नाममा यो प्रदेश र एमालेको चाहिँ नाममा यो प्रदेश भनेर, यो एकता कहिलेसम्मको लागि होला?
होइन, यो एकता भनेको यो कुनै महत्त्वपूर्ण एकता पनि होइन, होइन। पहिलो कुरा त अब यो एकताबाट अब के स्पष्ट भयो भने जुन हामी कराइरहेका थियौँ नि, यो प्रदेशको चुनाव चाहिँ यो जुन रूपमा अहिले भइराखेको छ होइन, सङ्घीय तरिकाको चुनाव यो हुनु हुँदैन। अब यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख गर्नुपर्छ। प्रदेश प्रमुख प्रत्यक्ष निर्वाचित गर्ने, प्रदेश प्रमुख निर्वाचित गरिसकेपछि अनि त्यहाँको त्यो मन्त्रीमण्डल उसको मन्त्री भनेर नराख्ने, सचिवालय बनाउने, सबै त्यो प्रदेश प्रमुखका सचिव, त्यो सचिवले काम गर्ने भयो क्या। तपाईँको स्वास्थ्यमा स्वास्थ्य सचिव, त्यसरी उसको सचिव बनाउने, मन्त्री भन्ने पदै नराख्ने। र त्यो प्रदेश सभा जुन छ, प्रदेश सभालाई चाहिँ हरेक स्थानीय निकायका उपप्रमुखहरू, प्रमुखको काम त्यहाँ हुन्छ, उपप्रमुखहरूको एउटा सभा बनाउने, त्यो सभालाई भत्ता नदिने, त्यो सभाको मानिसले कुनै तलब पनि नपाउने, उनीहरूलाई जुन उपप्रमुख हुँदाखेरिको भत्ता छ त्यही खान्छन्, त्यही गर्छन्। र उनीहरू सभाको बेलामा वर्षमा 15 दिन एक महिना, अब हिउँदमा र हिउँदे अधिवेशन र बर्खे अधिवेशनमा 15-15 दिनको त्यो सभा चल्छ होइन। त्यसरी बनायौँ भने चाहिँ भोलिका दिनमा यो किसिमको चलखेल हुन हुँदैन। यिनीहरूलाई त कस्ता मान्छे भयो भने यिनीहरूलाई कानुन बनाएर नठोकिन्जेल यिनीहरू सुध्रिँदै नसुध्रिने क्या। यो व्यक्तिगत आचरण भन्ने कुरा त यिनीहरूमा छँदै छैन। 57 जना मन्त्री बनाउने शेरबहादुर देउबा र यिनीहरूले 25 भन्दा तल त कहिल्यै बनाएनन्। कानुन बनाएर 25 भन्दा माथि नबनाउनु है भन्नु परेपछि बाध्य बनाएपछि मात्रै बाध्यकारिता नियम लागू भएको थियो। अहिले पनि यिनीहरूलाई यही कानुन बनाएर यिनीहरूलाई रोक्नुपर्छ। यिनीहरू नैतिक रूपमा यिनीहरू देशको भलो चाहेर यिनीहरू सुध्रिँदैन, त्यो देखिएन, यिनीहरूबाट देखिँदैन। यिनीहरू यो समयमा अहिले त आएर यिनीहरू यस्तो किसिमको घिनलाग्दो किसिमको सम्झौता गरेर बसेका छन्। त्यो सम्झौता के जरुरी थियो? हरेक प्रदेशमा आफ्नै तरिकाले आफ्नै तरिकाको त्यही प्रदेशलाई नै स्वतन्त्र रूपमा छोडिदिएर बनाएको भए पनि हुन्थ्यो नि त। यो सम्झौता गरेर नाटक गर्न जरुरी थिएन होइन, यहाँ केन्द्रमा सम्झौता गरेर जरुरी थिएन नि त।
गरे पनि प्रदेशका मन्त्रीहरूले मानिराखेका छैनन्। एमालेको संस्थागत निर्णय बिना कोशी र लुम्बिनीका मुख्यमन्त्रीले राजीनामा नदिने अडान लिएका छन्। फेरि उहाँहरू यहाँ केन्द्रमा टाउको जोडे पनि कार्यकर्ताले र प्रदेश स्तरमा त यसको लागू भइराखेको छैन। पुण्यजी,
हो, त्यो लागू गरेनन् भने ती इमान्दार हुन्। जसले लागू गर्दैन, अहिले जुन सरकार छ त्यही सरकारलाई कायम राख्नमा यिनीहरू बल गरे भने त्यो चाहिँ इमान्दारिता हुन्छ, इमान्दारिता देखिन्छ। तर यिनीहरू अब यति तुच्छ छन् कि यिनीहरूबाट कुनै नैतिकताको अघि भनिहाल्यौँ हामीले,
यिनीहरूले कारबाहीको डन्डा बर्साउन सक्छन् होइन?
कारबाही पनि गर्छन्, दुनियाँ थोक गर्नुपर्ने, यिनीहरू जे जे गर्नुपर्ने सबै थोक गर्छन्, आफ्नो हातले जे जे गर्न सकिन्छ त्यो सबै यिनीहरूले गर्छन्। त्यो कारणले गर्दाखेरि यो सम्भावना छैन, यो सम्भावना छैन। यिनीहरू मिल्नेवाला छ। स्थानीय निकायलाई पनि छोड्नु पर्थ्यो, बागमतीको बागमतीलाई छोड्नुपर्ने, यिनीहरूले आएर सम्झौता गरेर अनि त्यहाँबाट स्थानीय निकाय सबै त्यो गगन थापालाई देखाउन खोज्यो होला नि त, तँलाई हामी देखाइदिन्छौँ भनेर त्यो गगन थापालाई रिस पोख्दाखेरि यिनीहरू मिल्न गएका छन्, हेर्नुहोस् होइन। भनेपछि जम्मा 30 अरबको बजेट छ, त्यो 30 अरबको बजेट पनि आफ्ना आसेपासेलाई पोसेर यिनीहरूले सकेका छन् त्यो प्रदेशको बजेट होइन, कुनै काम गतिलो काम एउटा गरेको छैन। त्यस कारणले गर्दाखेरि यिनीहरूबाट अपेक्षा छैन। यो झन् घिनलाग्दो जुन देखियो, अब चुनाव आउँछ बिस्तारै बिस्तारै, फेरि बिचमा फेरि यिनीहरू फुट्लान् होइन। अब काङ्ग्रेसको मलाई लाग्छ गगन थापा त यिनीहरूसँग मिल्छु भनेर नजालान्, त्यो नैतिकता नदेला पनि विश्वप्रकाशले त भनेका पनि छन् होइन, त्यो नजालान्, जानु हुँदैन।
हो, काङ्ग्रेस त नजाने निर्णय गरिसक्यो अब उहाँहरू।
यस्तो पतनको नर्कमा गएर सम्मेलन गर्नुको कुनै अर्थ छैन, होइन। पतनको लागि सम्झौता गर्नुपर्ने जरुरी छैन। त्यो कागजमा हस्ताक्षर नगर्नु त्यो ठुलो बुद्धिमानी हो जहाँसम्म मलाई लाग्छ।
काङ्ग्रेसले नैतिकता देखायो होइन यो।
देखायो यो काङ्ग्रेस होइन छ यिनीहरूमा। यो अहिले नयाँ पिँढीमा जुन कहाँ छ, दुईवटा पिँढी फ्याँकेको छ नि त, गगन थापा र विश्वप्रकाशले भनेको त उनीहरूभन्दा माथि दुई पिँढी थियो, होइन। एउटा पुरै ज्येष्ठ नागरिक वृद्धहरू, त्यसबाट अर्धवृद्धहरू, त्यो किसिमका दुईवटा पिँढी फ्याँकेर आएको यो नयाँ पिँढी हो। यो नयाँ पिँढीको भावना, विचार, सोच अलिकति गरौँ भन्ने खालको छ, केही गरौँ, देशमा गर्न सकिन्छ, हामीले नि हो गर्ने भन्ने कुरा र नैतिक रूपमा पनि आचरणगत रूपमा पनि यिनीहरू इमान्दार छन्। चाहे त्यो विश्वप्रकाश हुन्, गुरुराज घिमिरे हुन्, चाहे गगन थापा हुन् र अरू पनि हुन्, नैतिक रूपमा पनि आचरणगत रूपमा पनि यिनीहरू अलिकति सबल छन्, बलिया छन्, होइन। यिनीहरूको नैतिकता बलियो पनि छ। त्यो कारणले गर्दाखेरि यिनीहरू यसरी बिक्छन्, यस्तो काममा, यस्तो नैतिकहीन काममा अग्रसर हुन्छन्, जनतामा वितृष्णा बढाउने काममा अग्रसर बढ्छन् भन्ने मलाई लाग्दैन पनि, होइन। त्यो भइराखेको छ, गरे पनि त्यो राम्रो पक्ष हो।
हजुर पुण्यज्यू, अब त्यही बिचमा चाहिँ प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण पनि चर्चामा छ। त्यसो त बालेन शाहको भारत भ्रमण अगाडि बालेन शाहका राजनीतिक सल्लाहकार कुमार बेन एकाएक स्थलमार्ग हुँदै भारत गएको विषय पनि चर्चामा छ। परराष्ट्र मन्त्रालयलाई, पार्टीलाई, पार्टी सभापति कसैलाई पनि जानकारी नदिइकन बालेनका राजनीतिक सल्लाहकार, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार कुमार बेन भारत गएको विषय र त्यहाँका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटघाट भयो भन्ने विषय अहिले चर्चाको विषय छ। यसलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, यो त सामान्य प्रक्रिया हो, होइन।
यसलाई असामान्य रूपमा हेरिएको छ। यहाँ सल्लाह नगरिकन त्यसरी कूटनीतिक रूपमा गएको भनेर परराष्ट्र मन्त्रालयले यसमा अब्जेक्सन जनाइराखेको छ।
अब मुख्य कुरा के हो भने परराष्ट्र मन्त्रालयले अब्जेक्सन जनाउनु एउटा कुरा हो, तर के हो भने प्रधानमन्त्रीको भ्रमणको कुरा जस्तो अब परराष्ट्र मन्त्रालयले पनि के गर्दैछ भन्दा पहिला रविजीको यात्रा चलाउँछ, उता चिनतिर पनि रविजीको यात्रा चलाउने यो काम परराष्ट्र मन्त्रालयले गर्न थालेपछि त परराष्ट्र मन्त्रीकै कुरा के हो भन्ने पनि आयो नि त, होइन। अब प्रधानमन्त्रीभन्दा पनि सबै काम सभापतिबाटै गराउन खोजेको हो कि भनेको त यो त प्रधानमन्त्रीलाई नै माइनसमा राखेर, ओझेलमा राखेर हाम्रो सभापतिले गर्न खोज्ने जस्तो पनि देखाउँदो हुँदैन, यो पनि गलत हुन्छ अर्को, होइन। यो जुन गर्न खोजिँदैछ, जुन तरिकाले अगाडि बढ्न खोजिँदैछ, यो राम्रो भएको छैन।
हजुर।
अब जहाँसम्मको प्रधानमन्त्रीको इन्डियाको भ्रमणको कुरा छ, यो हुन त बालेनले नै पहिला एक वर्ष घुमिँदैन, हिँड्दैन, गइँदैन भनेकै छन्, होइन। त्यो कारणले गर्दाखेरि एक वर्ष उनले देशमै केही काम गर्छु भनेर ठानेका छन् भने त्यो गर्नुपर्छ। तर त्यसो भन्दैमा सम्बन्ध बिगार्नु त हुँदैन। अब त्यहाँको कुनै सहसचिवसँग गएर कुमार बेनले त भेटेका होइनन्, प्रमुख सल्लाहकारले उहाँको पनि प्रमुख सल्लाहकारलाई भेटेको न कुरा हो।
राष्ट्रिय सुरक्षा सल्लाहकारसँग।
राष्ट्रिय सुरक्षा प्रमुख सल्लाहकार हुनु यहाँ उनी यहाँका प्रमुख सल्लाहकार हुन् भनेपछि त त्यो लेभलको भेटघाट त एउटा लेभलमा त भएको छ भनेपछि त उनी जहाँबाट जाउन्, जसरी जाउन्, एउटा लेभलमा भेटघाट हुन्छ भने त्यसलाई ठिक मान्नुपर्छ। यहाँ बोलाएर त्यहाँ दूतावासको एउटा उपसचिवसँग बात गरेको भए त्यो भन्ने कुरा हो, त्यो सामान्य हुँदैन थियो, होइन। तर यो सामान्य कुरा हो र भारत भ्रमण गर्नु पनि पर्छ। दुईवटा छिमेकी राष्ट्र चीन र इन्डियासँग हामीले सम्बन्ध अझ गहन रूपमा अगाडि बढाउनै पर्छ र अमेरिकासँग पनि हामीले सम्बन्ध बिगार्न हुँदैन भन्ने कुरा अहिले हाम्रो यो जुन नेपाल भ्रमणमा आएको हामीले खाका हेऱ्यौँ नि त, पहिलोमा चीन, पहिलोमा इन्डिया, दोस्रोमा त अमेरिका रहेछ। हेर्नुहोस् नेपालमा भ्रमण आउनु भनेपछि अर्थतन्त्रमा अलिकति टेवा पुग्ने त त्यहाँबाट पनि रहेछ हाम्रो साँच्चै भन्ने हो भने। भनेपछि अमेरिकालाई पनि हामीले बाइपास गर्न सक्दैनौँ अहिले, होइन। त्यत्रो ठुलो मात्रामा दोस्रो भ्रमण गर्न चाहिँ मानिसहरू यहाँ आउने रहेछन्।
हो।
चिनको त्यो छ भने चीन र इन्डियासँग सम्बन्ध नबिगारिकन अमेरिकासँग सुधार्ने बहानामा यिनीहरूसँग बिगार्नु हुँदैन। त्यो कारणले गर्दाखेरि सबैसँग राम्रो सम्बन्ध बनाउनुको लागि जसरी हुन्छ अलि सूक्ष्म कहिलेकाहीँ अलिकति झुक्नु परे पनि, थोरै झुकेर भए पनि हामीले सम्बन्ध चाहिँ राम्रो पार्नुपर्छ। हामी सानो छौँ भन्ने चेतना पनि हुनुपर्छ र कमजोर छौँ भन्ने पनि ठान्नु चाहिँ हुँदैन।
हजुर। अब बालेन शाह भारत भ्रमणको चर्चाका बीचमा रवि लामिछाने फेरि चीन जाँदै हुनुहुन्छ। यो दौडधुप किन भइरहेको छ प्रधानमन्त्री र पार्टी सभापतिको भन्ने विषय पनि छ नि पुण्यजी।
होइन, दौडधुप चाहिँ हुन जरुरी अलिकति छ पनि, होइन। किन दौडधुप हुन जरुरी छ भने शङ्का हेर्ने होइन, यो नयाँ सरकारलाई कस्तो हो कस्तो के हो के हो, नयाँ एउटा जेनजी विद्रोहबाट आएको छ, होइन।
तर शङ्काको रूपमा हेरिएको छ, किनभने यो दौडधुप चलिराखेको छ, पार्टीभित्र भित्रभित्रै मतभेदको अवस्था पनि सिर्जना भइराखेको छ भन्छन्।
भित्र मतभेद हुनु हुँदैन, होइन।
अब प्रधानमन्त्रीलाई बाइपास गर्नको लागि र सभापतिलाई कुदाउन खोजिएको हो भने फेरि गलत हुन्छ, त्यो होइन होला होइन, त्यो पक्कै पनि होइन होला। तर बालेनले एक वर्ष बाहिर जान्न भनेको कारणले पनि रवि जानुपर्ने हुनसक्छ, जानु परेको हुनसक्छ। र हामीले चीन र भारतले हामीलाई शङ्का पनि गरेको थियो नि त, यो को उता अमेरिकाबाट सञ्चालित छन् कि यहाँकाले हल्ला गरेका गरेकै छन्, उताबाट उसले पैसा फन्डिङ गरेर अहिले कक्रोचहरूले इन्डियाका जेन्जीहरूले गरेकोलाई उताबाट फन्डिङ भएको हो भन्छन् होइन, त्यो त होइन रहेछ नि त, जनताहरूले स्वस्फूर्त रूपमा गर्दो रहेछ नि त कुनै चिज त।
हो।
यहाँ पनि त्यही भनिराखेको छ। अब त्यो खबर यिनीहरूले यहाँका गलत मानिसहरूले बाहिर पनि पुर्याएको हुनसक्छ र चिनको मानिसहरूले पनि के हो के यो कस्तो सरकार हो भनेर बुझ्न खोजेको हुनसक्छ। त पार्टीगत रूपमा पार्टीले बुझ्न चाहिरहेको छ, इन्डियाको चिनको कम्युनिस्ट पार्टीले भने पार्टीगत रूपमा उहाँ जाँदै हुनुहुन्छ है, पार्टीको सभापतिको रूपमा उहाँ सी जिनपिङलाई भेटेर आउनुभयो भने त्यो अति महत्त्वपूर्ण काम हुन्छ, त्यो राम्रो कुरा हो। त्यो भेट्ने वातावरण बनेरै उहाँ जानुहोस् भन्ने पनि मेरो चाहना छ, किनभने त्यो भयो भने एक किसिमको अविश्वास जुन छ नयाँ पार्टीलाई, नयाँ सरकारलाई, त्यो हटेर जान्छ। इन्डियाबाट पनि हटेर गएको छ भन्ने मैले ठान्छु र त्यो भयो भने चाहिँ भोलिका दिनमा हामीलाई सजिलो हुन्छ। हाम्रो जुन एक चीन नीतिमा हामी विश्वास राख्छौँ, हामी यता इन्डियाको पनि जुन अलिकति अविश्वासको वातावरण थियो, ओली हुँदाखेरि त भयानक अविश्वास थियो नेपालप्रति, नेपाल र इन्डियाको त साँच्चै भन्ने भने पानी बारबारको स्थिति थियो नि त, त्यो स्थितिबाट गुज्रेर आएको हौँ हामी, त्यो सम्बन्ध सुधार्न सकेका थिएनन्। त्यो कारणले गर्दाखेरि अहिलेलाई यो सम्बन्ध सुधार्ने पक्षमा एक वर्ष बालेन, प्रधानमन्त्री बालेन कतै पनि नजाने भन्नुभएको कारणले पनि हुनसक्छ, यो सम्बन्ध सुधारको लागि आवश्यक छ।
हजुर पुनःजी, अब पछिल्लो समयमा अलिकति आर्थिक रूपमा चाहिँ देशमा अलिकति मानिसहरूमा निराशा छ भन्ने कुराहरूका चर्चाहरू पनि छन्, किनभने दिनदहाडै सेयर बजारमा लगानी गर्नुभएकी एकजना महिलाले आफ्नै कारभित्र आत्मदाह गरेको विषय चर्चामा छ। लघुवित्त पीडितहरू राजधानीमा मार्चपास गरिराखेका छन् र मानिसहरू व्यवसायहरूले छतबाट हाम फालेर आत्महत्या गर्ने दर पनि बढिराखेको भन्ने कुरा देखिन्छ। अर्थमन्त्रीको विषयमा राम्रैसँग चाहिँ अहिले बहस भएको छ। उहाँमाथि बालेन शाहले त अब राजनीतिक दबावै दिएर उहाँले छोड्नुपर्छ अर्थमन्त्री भन्ने सम्मका कुराहरू पनि आए। मान्छेहरूले ज्यान पनि फालिराखेका छन् सेयर बजार लगानी डुबेको भन्दै। यसरी यस्ता घटनाहरूले के भन्दैछ, राज्य कता जाँदैछ भन्ने सङ्केत हो यो देशको अर्थतन्त्र?
होइन, अर्थतन्त्रको कुरामा चाहिँ कस्तो हुन्छ भने यो अलि बढी प्रतिपक्षहरूले फन्डा बनाएका छन् होइन, फन्डा अलि बढी बनाएको छ। अब स्वर्णिम वाग्लेले ल्याएको बजेट खराबै हो बजेट भन्ने आधार छैन, आधार चाहिँ कतै पनि छैन। तर के भइदियो भने नयाँ सरकार बनिरहँदाखेरि नयाँ सरकारले अलिकति खुकुरीको धारमा हिँड्नुपर्ने अवस्था हुन्छ नि त। उसले त अलिकति प्रतिपक्षीहरूले उसलाई अलिकति फरक तरिकाले डिल गरिदिन्छ, जनतामा अविश्वास खडा गरिदिन्छन्, त्यो कुरालाई मध्यनजर राखिएन होइन।
हो।
अनि बोल्ने बेलामा विचार गर्नु भएन उहाँले अलिकति, नभए उहाँले ल्याएको बजेट तपाईँले देशको अर्थतन्त्रको सुधारको लागि उहाँले केही काम त उहाँले गर्न खोज्नु भएको छ होइन, ती सुधारका क्रियाहरू जुन गर्न खोजिराख्नु भएको छ त्यसको लागि बजेटिङको व्यवस्थापन गर्न खोजिराख्नु भएको छ, त्यो त हो। तर त्यसलाई के भइदियो भने अब मध्यम वर्गहरूलाई त्रास उत्पन्न गराइयो क्या, गरिबहरूलाई फाइदा दिन भनेर उहाँले सोच बनाउनु भयो होइन। तर मध्यम वर्गलाई चाहिँ के हो भने यसले त हामीले साँच्चै नै करमा भसाउने रहेछ कि क्या हो भन्ने भयो। जस्तो स्कुलकै कुरा गर्ने हो भने पनि स्कुलमा मैले मेरो बच्चाको फी म 30-35 हजार तिरिराखेको छु नि मासिक होइन, मासिक फी 30-35 हजार तिरिराखेको छु। त्यो स्कुलले 30,000 तिरिराखेको छु नि 32,000 पुर्याएको छ भने अर्को महिना 32,000 माग्यो भने मैले किन 32,000 नभनिकन तिर्छु नि, थाहै हुँदैन मलाई, एकैचोटि बिल आउँछ, कति हो कति त जोडेर पनि बसिँदैन। धेरै मध्यम वर्गहरूलाई के छ भने यो किसिमको छ। तर सरकारले लिने भनेपछि चाहिँ प्रतिपक्षहरूले फन्डा गरे, तर त्यो पैसा जाने त उहाँले त ठिकै भन्नुभएको थियो, गरिबमै जाने हो, गरिब विद्यार्थीहरूलाई पढ्नको लागि नै जाने भन्नुभएको थियो, नराम्रो चाहिँ हो थिएन। तर नयाँ सरकार भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति सिर्जना भयो। उहाँले एक दुईवटा कुरा चाहिँ जस्तो भने यो जुन बिमा छ नि स्वास्थ्य बिमा, स्वास्थ्य बिमामा नकारात्मक कुरा उहाँले गर्नुभयो।
हो।
स्वास्थ्य बिमा दिनुपर्छ र त्यो भोलिका दिनमा पनि कायम राख्नुपर्छ। स्वास्थ्य बिमा भनेको सबै एउटाले गरो सब अनि त्यसलाई नै मात्रै गर्नुपर्छ भन्ने होइन। बिमाको नियमै के हो भने तपाईँले क्यामेराको बिमा गर्नुभएको छ भने तपाईँले 500 500 बुझाएर भोलि क्यामेरा कतै चोरी भयो भने त तपाईँलाई एकमुष्ट क्यामेरा लिन पाउनुहुन्छ भनेर हो नि त। त्यसकारण अब 500 बुझाएर तँलाई क्यामेरा भन्न त पाइँदैन नि त, पाइन्छ त?
महिनामा एक वर्षमा 500,000 बुझाएर तँलाई म क्यामेरा दिने अर्को भन्नु पाइँदैन बिमा गरिसकेपछि। त्यस कारण उहाँले स्वास्थ्यमा पनि 3500 बुझाएर लाखको स्वास्थ्य उपचार गर्ने भन्न पाइँदैन, त्यो बिमाको नियमले मिलेन। त्यस कारण बिमा गर्नुको कारण ती यस्ता कुराहरूले अलिकति कुरा नमिलेको मात्र हो, तर बिस्तारै सुधारको दिशामा जाला। अलिकति लगानीकर्ताहरूलाई आकर्षित गर्ने किसिमको बजेट उहाँले बनाउन खोज्नु भएको हो होइन। विदेशी लगानीकर्ताहरू पनि बाहिरकाहरू पनि आउन् भन्ने चाहना छ, हाइड्रोदेखि लिएर सबैमा उहाँ लगानी बढोस् भन्ने किसिमले बजेटिङ गरेको थियो। त्यो कारणले गर्दाखेरि अलिकति अब लोन यो ऋणको कारणले चाहिँ अलिकति अप्ठ्यारो स्थिति सिर्जना भयो। नयाँ सरकारले नि अहिले नि लोन जुन सम्झौता गर हो, यो लोन सम्झौता चाहिँ तपाईँको एक वर्ष पछाडि अथवा 6 महिना पछाडि गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि, नयाँ सरकारको बदनाम हुँदैन थियो कि, यी धेरै कुराहरू छन्, केही सूक्ष्म कुराहरू छन्। उहाँले चाहिँ कस्तो भयो भने अब काङ्ग्रेसको गगन थापाको सरकारले बनाएको जस्तो बजेट भयो क्या, काङ्ग्रेसको सरकारले बनाएको जस्तो बजेट, त्यो पनि नयाँ सरकारले। अब हुन्छ गगनै सरकारले बनाएको भए पनि नयाँ भएको भए त त्यो हुँदैन थियो होइन, त्यहाँ पुरानोले बनाएको भए यसलाई सामान्यकरण हुन्थ्यो, नयाँ सरकारले बनाएकोले अलिक बढी यसलाई मान्छेले शङ्काको दृष्टिकोणले हेरेका हुन्, तैपनि बिस्तारै सुधार हुन्छ भन्ने विषय। अब यो जुन आत्महत्या जुन निराशाको कुरा छ यो चाहिँ अब यो साउन महिनामा अलिक बढी पनि हुन्छ होइन। तर जीवन किन असुरक्षित भयो, जीवन एउटै कारणले मात्र मान्छेले आत्महत्या गर्छ भन्ने चाहिँ होइन। फेरि विविध पाटाहरू हुन्छन्, विविध समस्याहरू हुन्छन् र कुनै पैसाको लागि पैसा कमी भयो, पैसा गयो भनेर आत्महत्याको बारेमा सोच्नु नसोच्नुहोस् भनेर म सबैलाई अनुरोध दिन्छु।
हजुर, अन्त्यमा पुण्य प्रसाईज्यू, हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पौडेलमाथि चाहिँ दुर्व्यवहार गरियो। रौतहट निर्वाचन क्षेत्र नम्बर 4 का सांसद उहाँमाथि जनतासँग भेटघाट कार्यक्रम गरेर फर्कने क्रममा कालो मसी प्रहार भएर दुर्व्यवहार गरियो र उहाँलाई चाहिँ अब चिट्टा परेका सांसद भन्ने यस्ता खालका टिका टिप्पणी पनि भए। अहिले सांसदहरू जहाँ जान्छन् जनताहरूले प्रश्न पनि गर्न थालेका छन्। स्याङ्जामा अलि अगाडि एकजना सांसद जाँदा जनताले पुलै तर्न दिएनन्, तपाईँले खोइ त विकास गरेको भन्ने यस्ता प्रश्नहरू जनताले तेर्साएका छन्। सांसदमाथिको यो दुर्व्यवहारलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, यो चाहिँ राम्रो कुरा होइन, अलिकति हिंसात्मक स्वभाव होइन। सांसदहरूमाथि दुर्व्यवहार गरेर देश सुधार हुने होइन अहिले, होइन। यी नयाँ आएका मानिसहरू हुन्, नयाँ सोचले नयाँ विचारले ल्याएका चिजहरू हुन् यिनीहरू भनेको। र त्यो कारणले गर्दाखेरि यिनीहरूबाट आजको भोलि नै सबै कुरा हुन्छ भन्ने कुरा ठान्नु पनि जनताको कमी कमजोरी नै हुन्छ र जनताहरूलाई पनि थाहा छ कि यिनीहरूले सबै कुरा गर्न सक्दैन, यिनीहरूको काम के हो भन्ने कुरा पनि थाहा छ। उहाँ सांसदको काम त्यहाँ गएर पुल बनाउन सक्दैन एउटा सांसदले, त्यो असम्भव छ। त्यो पुल बनाउने काम अब विकास भन्ने कुरा फेरि माथिबाट भन्दा तल स्थानीय निकायहरूले नै बढी अलि सबल रूपमा सञ्चालन गर्नुपर्छ। गाउँ पाखा पखेरा स्थानीय निकायका मानिसहरूले पनि स्थानीय निकायलाई झकझक्याउने हो, आफ्नो छेउको सरकारलाई गएर झकझक्याउने पहिलो काम त्यो हो। र त्यो काममा बजेट ल्याउनको लागि, पहल गराउनको लागि सांसदहरूलाई प्रयोग गर्ने हो उहाँहरूले, होइन। र सांसदहरूले पनि त्यहाँका कुराहरू गएर सदनमा पुर्याउने, बजेटमा अर्थ मन्त्रालयमा पुर्याउने काम गर्ने हो। त्यो कारणले गर्दाखेरि यो किसिमको गएर मसी हान्ने, के गर्ने, यताउता गर्ने चाहिँ त्यो पुराना संस्थाका मानिसहरू अलि सक्रिय भएका हुन्। जनता नै अहिले मूल्याङ्कन गर्ने बेला भएको छ जस्तो मलाई लाग्दैन। अहिले के हो भने गौरव लाग्दैन तपाईँलाई भने यो देशका जनताहरूलाई त्यस्तो भ्रष्टाचार हुने बेलामा हामीलाई कम्तीमा पनि यो सरकारले भ्रष्टाचार गर्दैन, बेथितिमा यो सरकार फस्दैन, यो भन्ने कुरा त हामीलाई विश्वास त छ नि त। अहिले कम्तीमा पनि यति विश्वास छ भनेपछि यो विश्वास भइसकेपछि भोलि जहाँ काम हुन्छ त्यो ठिक ढङ्गले काम हुन्छ भन्ने विश्वास गर्नु पर्यो। र यी सिकारु सांसद हो, हुनसक्छ चिट्ठामा परेको सांसद के नबनौँ, यो पनि एउटा क्रान्तिबाट आएको हो नि त। यो परिवर्तन त युवाले क्रान्ति गरेकै हुन् नि। त्यो कसले सांसद पद पायो, कसले के पायो भन्ने भन्दा पनि युवाको बलिदानबाट यो परिवर्तन आएको। यो परिवर्तनलाई कम आँक्न मिल्दैन। जसरी अगाडि अगाडिका परिवर्तनहरू भएका थिए, जसरी 7 सालको परिवर्तन भएको थियो, जसरी 46 सालको परिवर्तन भएको थियो, 65 63को परिवर्तन भएको, त्यसरी नै यो परिवर्तन भएको। यो परिवर्तनमा धेरै मानिसको रगत बगेको छ। युवाहरूले अलि छिटो परिवर्तन गरे भनेर यो केही होइन भन्न मिल्दैन। अहिले कुनै पनि कुरा पहिलाको जस्तो लामो समय लाग्छ भन्ने होइन, तुरुन्तै हुनसक्छ। त्यसकारण यो परिवर्तनबाट आएको सरकार भएको कारणले, परिवर्तन एउटा ठुलो बलिदानपछि बनेको सरकार भएको कारणले हामीले एउटा ठुलो क्रान्ति गरेका छौँ। हामीले पुरानो यो देशलाई जर्जर बनाएर राखेको त्यो सत्ताहरू, ती पुरानो यथास्थितिवादीहरू, दक्षिणपन्थीहरू, तिनीहरूलाई टोटल्ली हामीले किनारा लगाएका छौँ। त्यो किनारा लागिसकेपछि अब हामीले यो मैदानमा तपाईँ हामी जनताहरूले खेल्न पाउने अवस्था छ। भन्नुको मतलब यिनीहरूले गरेनन् भने पुरानोमा जान दिने होइन, नयाँहरू ल्याउने हो, नयाँहरू आउने हो, नयाँ युवाहरू खोज्ने हो। त्यसकारण यी अहिलेका सांसदहरूले गर्छन् कि गर्दैनन् पर्खिने हो। यिनीहरूले तपाईँको आवाजलाई सरकारसम्म पुर्याउन सक्छन् कि सक्दैनन् त्यो निहाल्ने हो। त्यो आवाज तपाईँहरूले यो आवाज मेरो त्यहाँ पुर्या भन्ने हो। अहिले मसी छर्किने, अहिले गाली गर्ने, अहिले त्यो बेला चाहिँ अहिले भइसकेको छ जस्तो मलाई लाग्दैन। यसमा संवेदनशील बन्न म नेपाली जनताहरूलाई र सबैलाई र गैर जिम्मेवार कुराहरू नगर्न सांसदहरूलाई पनि अनुरोध गर्छु।
हस् हस् पुण्यज्यू, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।